फाइनली गाइस, म चाहिँ आइसकेको छु मेरो टार्जनसँग तपाईँहरूको लागि नयाँ भिडियो लिएर, रक गार्डनको भिडियो लिएर है। टार्जनलाई चाहिँ मैले फिलहाल यहाँ राखेको छु हो, र म चाहिँ अब रक गार्डन जाने है। तपाईँहरूको लागि सब नयाँ नयाँ कन्टेन्ट, नयाँ नयाँ भिडियोहरू लिएर आउँछु भनेको थिएँ। आज रक गार्डनको भिडियो छ। सम्पूर्ण मित्रहरूले राम्ररीसँगले हेरिदिनुहोस् है, भिडियोलाई स्किप नगरिकन हेरिदिनुहोस्। म कुनै एडिट गर्दिनँ र गरेर एकदम सरर हाल्छु। त्यसमा मेरो ब्याकग्राउन्ड म्युजिक स्युजिक के हुँदैन, जो छ त्यो सट्टै आउँछ। तपाईँहरूलाई मन पऱ्यो भने लाइक गर्नुहोस् है, कमेन्ट गर्नुहोस् है कृपया। ल ल, अब भेट्छु तपाईँलाई रक गार्डनमा एकैचोटि। बाई। अहिलेलाई चाहिँ भिडियो कन्टिन्यू है, तर ल बाई भन्दा पनि सकिएको छैन नि, भिडियो कन्टिन्यू कन्टिन्यू। स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा। फेरि पनि आज नयाँ कन्टेन्ट लिएर आएको छु है। आज भने चाहिँ मेरो टार्जनलाई लिएर म फिलहाल चाहिँ कहाँ आइपुगेको छु भनेदेखि रक गार्डन। र रक गार्डनको अवलोकन तपाईँहरूलाई अवश्य गराउने छु। रक गार्डन कस्तो टाइपको छ, के छ, कसरी। र फिलहाल चाहिँ हामी कहाँ आइपुगेको छौँ, रक गार्डनको सानो क्यान्टिनमा आइपुगेको छौँ है। र त्यो क्यान्टिनमा चाहिँ हामीले फिलहाल चिया अर्डर गरेको छौँ, चिया खाने हो। चिया खाइसकेर चाहिँ त्यहाँदेखि तपाईँलाई सम्पूर्ण रक गार्डनको अवलोकन चाहिँ गराउने हो है। र यसरी नै मेरो भिडियोमा जोडेर बसिराख्नुहोस् है मित्रहरू। र तपाईँहरूलाई अन्तिमसम्म स्किप नगरी हेरिदिनुहोस् भिडियो। रक गार्डन कस्तो रहेछ, कस्तो प्रकारको भ्यू रहेछ, त्यो सम्पूर्ण तपाईँलाई विस्तृत जानकारी दिन्छु है। रक गार्डन भनेपछि त तपाईँहरूलाई दार्जिलिङमा एकदम चलेको गार्डन हो। तपाईँको एकदमै रक गार्डनको चाहिँ युट्युबतिर पनि पाउनुहुन्छ होइन, अल ओभर इन्डियादेखि तपाईँको रक गार्डन घुम्नु आउँछ। फिलहाल चाहिँ साथीहरू चायको कप आइसकेको छ है। यो चाहिँ रक गार्डन टी, रक गार्डनको चिया हो है। ल टेस्ट गरेर बताउँछु रक गार्डनमा चिया कस्तो पाउँदो रहेछ। ल दामी दामी दार्जिलिङको चिया हो, दार्जिलिङ टी हो, मिठो त नहुने त प्रश्नै छैन है। ल सम्पूर्ण मित्रहरू, रक गार्डनको भ्यू चाहिँ अब एकछिन पछि मात्रै देखाउँछु ल, जस्ट चिया पिउनु बसेको है। मित्रहरू, रक गार्डनमा चाहिँ यसरी टुरिस्टहरू आउँछ, एकदम बाहिरदेखि कलकत्ता, दिल्ली, मुम्बईदेखि घुम्नु आउँछ है। यहाँनिर आएर यहाँनिर नेपाली फ्रुट्स जस्तो नेपाली खाना, भेज मोमोहरू खाने गर्छ है। उहाँहरू आएर अवलोकन गरेर जानुहुन्छ। हामी यहाँकै लोकल बासिन्दा भएर किन रक गार्डनको भिडियो नबनाउने त भनेर त्यो कन्टेन्ट बारेमा चाहिँ आज आएको छु है। कन्टेन्ट कस्तो लाग्छ तपाईँहरूलाई है, कृपया अब कमेन्टमा भनिदिनुहोस् होइन। त्यो कन्टेन्टको बारेमा कस्तो लाग्छ, रक गार्डनको भ्यू कस्तो लाग्छ होइन। एकदम टाढो टाढोबाट टुरिस्टहरू आएर घुमेर जाने गर्छ, तर हामी यहाँकै लोकल भएर पनि हामी रक गार्डनको भ्यू त्यति थाहा छैन। र आज चाहिँ तपाईँहरूलाई सम्पूर्ण रक गार्डनको भ्यू देखाउनेछु ल। फिलहाल चाहिँ अब यी रक गार्डनको लोकल चिया दार्जिलिङ टीको है खाँदैछु हो। फाइनली गाइस, म चाहिँ अब रक गार्डनको इन्ट्रीतिर लाग्दैछु है। म यहाँनिर इन्ट्री है, रक गार्डनको इन्ट्री र रक गार्डनको इन्ट्री चाहिँ जरुर रक गार्डनको सबै भ्यू जरुर देखाउनेछु। नमस्कार दाजु।
नमस्कार।
तपाईँको यहाँनिर इन्ट्री टिकट चाहिँ कति छ हौ?
20।
20 पर हेड 20?
पर हेड।
ए भनेपछि टुरिस्टहरू पुरा आउँछ?
अहिले त अफ सिजन हो, अप्रिल मेमा चाहिँ पुरै आउँछ।
अप्रिल मेमा र पनि अहिलेमा हल्का फुल्का त विशेष सुरु हुँदैछ है।
अप्रिल मे अब अक्टोबर बिस्तारै सुरु हुँदैछ।
ल धन्यवाद।
यो सेप्टेम्बर।
फाइनली गाइस, म इन्ट्री भइसक्यो है। इन्ट्री हुने साथ चाहिँ यो खालको अवलोकन रहेछ, हेर्नुहोस् रक गार्डनको। वाउ, क्या मिठो झर्ना, हेर्नुहोस् झर्ना। यहाँ सेल्फी खिचाउनेहरू हेर्नुहोस् कति दामी है, भिडभाडमा चल्दैछ। र साथै हाम्रो मित्र भेट्नुभयो, लाइक हुँदैछ। साथै मेरो मित्र हुनु चाहिँ मभन्दा अलिकति ज्यादा होला उमेरमा चाहिँ है, र पनि साथी हो। अन्त के भन्नुहुन्छ मेरो च्यानललाई?
अब भाइको कुन चाहिँ च्यानल हो?
अहिलेसम्म मेरो च्यानललाई लाइक गरेको छैन भनेपछि।
ए होइन, तपाईँको च्यानलको नाम तपाईँको?
नवीन तामाङ।
ए यस, नवीन तामाङको जुन चाहिँ यो भ्लग हो, भ्लग नवीन भाइको भ्लगलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् अनि लाइक एन्ड कमेन्ट गरिदिनुहोस्।
हाम्रो उहाँ चाहिँ रक गार्डनको स्टाफ हो, स्टाफ हो, सेक्युरिटी गार्ड हो है।
तपाईँहरूलाई यही नै म भन्न चाहन्छु। म यहाँको सेक्युरिटी गार्ड हो।
र यहाँको अवलोकन तपाईँलाई सम्पूर्ण दिनेछु। सम्पूर्ण मित्रहरूलाई म के जनाउन चाहन्छु भनेदेखि कहाँ कहाँकोले भ्लग बनाएर हालिसक्यो है, दिल्ली, बम्बई, कलकत्ता। तर हामी यहाँ दार्जिलिङको लोकल भएर यहाँनिरको भ्लग हामीले अवलोकन गराउन सकेको छैनौँ कतिजनाले है। र आज चाहिँ मेरो भाग्यमा जुडेको छ तपाईँहरूलाई रक गार्डनको दृश्य देखाउने। कन्टिन्यू भिडियो कन्टिन्यू तपाईँहरूले है। दिदीले यिनीहरूको यहाँ पनि रहेछ। वाउ, दारुण झर्ना।
रक गार्डनको फल्स, रक गार्डन हेर्नुहोस्, पर्यटकहरू आएर मजा लिइरहेको छ, फोटो खिचिरहेको छ। इन्ट्रीमै तपाईँको इन्ट्रीमा यो खालको झर्ना भेट्नुहुन्छ तपाईँले। हेर्नुहोस् गाइस, म चाहिँ अब माथितिर जाँदैछु है। माथितिरको अवलोकन पनि तपाईँलाई अपडेट जरुर गराउने छु है, हेर्दै जानुहोस्। यदि मेरो भिडियोमा केही कुनै कमजोरीहरू छ भने चाहिँ तपाईँहरूले प्लिज कमेन्टमा भनिदिनुहोस् है ल, मैले के गर्नुपर्ने कसो गर्नुपर्ने भिडियोलाई है। अब आज मैले रक गार्डनको भिडियो लिएर तपाईँहरूको समक्ष आइरहेको छु होइन। कहाँ कहाँ उकालो जानुपर्छ नि? तल साथीले अब घर नजानु भन्दैछ है, भ्लग्सको लागि आएको, अब कन्टेन्टको लागि आएको है। गाइस हेर्नुहोस्, रक गार्डनको बाटो यति दामी छ, हेर्नुहोस् यी एकदम ढुङ्गा काटेर बनाएको छ, एकदमै ढुङ्गा काटेर बनाएको छ है। नामै त रक गार्डन भनेपछि ढुङ्गा त हुनु जरुरी पर्यो है। तपाईँहरूलाई दृश्य देखाउँदै जानेछु। हेर्नुहोस् मजाको जग्गा, एकदम बसेको पिसफुल जग्गा। यहाँनिर चाहिँ ड्रेसहरू पनि राख्दो रहेछ, उहाँसँग पनि जरुर बात गर्नेछु। रक गार्डनको भ्यू चाहिँ यस्तो टाइपको छ रहेछ है। अब फेरि तपाईँले एउटा यहाँ ब्रिजदेखि झर्ना देख्नुहुने रहेछ। वा, अति सुन्दर राम्रो झर्ना। यही झर्नाहरू हेर्नुको लागि चाहिँ रक गार्डनमा टुरिस्टहरूदेखि एकदम टुरिस्टहरू चाहिँ कस्तो भनेदेखि प्रभावित भएर आउँछ क्या यो झर्नाहरू लिएर। यति दामी झर्ना रहेछ हेर्नुहोस् नि। झर्नाको ठिक अपोजिटमा चाहिँ यहाँनिर डान्सहरू गर्ने जग्गा रहेछ है, डान्सहरू गर्ने जग्गा रहेछ। साथमा यहाँनिर अब टुरिस्टहरूको लागि हाम्रो नेपाली कल्चर झल्काउनुको लागि ड्रेसहरू पनि राखिएको रहेछ होइन। र उहाँसँग पनि अवश्य बात मार्ने कोसिस गर्नेछु र तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर कतिजनाले चाहिँ फोटो खिचेर अपलोड गरिसकेको रहेछ। यहाँनिर हेर्नुहोस्, यहाँनिर फोटो खिचेर राखेको पनि रहेछ। नमस्कार बडा। ए, तपाईँले यहाँनिर जुन चाहिँ ड्रेसहरू राख्नुभएको रहेछ है, यो चाहिँ तपाईँको नेपाली कल्चर झल्काउनुको लागि राख्नुभएको हो।
हजुर।
नेपाली कल्चरमा तपाईँले यहाँनिर ड्रेस के के दिनुहुन्छ?
चौबन्दी चोलो, ढाकाको साडी, दौरा सुरुवाल, खुकुरी, पाडे टोपी, च्याप्टे सुन
ए ए सबै छ तपाईँकोमा?
सबै छ।
एकताल ड्रेस लगाएको चाहिँ कति लिनुहुन्छ?
50 रुपियाँ।
50 रुपियाँ है। अहिले त अफ सिजन रहेछ, त्यति मान्छे छैन है। सिजनको टाइममा त भ्याइ नभ्याइ हुन्छ होला है।
हजुर, दुई तिनजना बस्छ।
ए, दुई तिनजना बस्नुहुन्छ नि। ल सुन्नुभयो होला है मित्र, यहाँनिर अब तपाईँको सबै कुरो नेपाली संस्कृति झल्काउने कुरोहरू चाहिँ यहाँ बडाले राखिदिनु भएको रहेछ। यो कुरोमा खुसी पनि लाग्यो मलाई है, ताकि एकदमै बाहिर प्लेन्सबाट आएर हाम्रो टुरिस्टहरूले आएर हाम्रो नेपाली लुगाहरू लाएर फोटोहरू खिचिदिन्छ है। र त्यो फोटो खिचेर उहाँहरूले आफ्नो फेसबुकमा अपलोड गर्छ, इन्स्टाग्राममा अपलोड गर्छ है। यो चाहिँ हाम्रो नेपाली कल्चर उहाँले झल्काइदिनु भएको क्या। र बडालाई पनि धेरै धेरै धन्यवाद छ है हाम्रो नेपाली कल्चर झल्काउनुमा चाहिँ। र धन्यवाद बडा, म तपाईँलाई धेरै धेरै हाम्रो मेरो च्यानलबाट स्वागत छ तपाईँलाई। हेर्नुहोस् यो झर्नाको कति आनन्द लिइरहेको छ है टुरिस्टहरूले। हेर्नुहोस् यहाँ शान्तिले बसिरहेको छ। रक गार्डनको सिन। अब यो दृश्यको पछि पछि म तपाईँहरूलाई अब माथि लाँदैछु है। माथितिर पनि हेर्नुहोस् यति मजाको घुम्ने पार्कहरू, बस्ने जग्गाहरू छ है। सबैजनाले आनन्दले घुमिरहेको छ, मनोरञ्जन लिइरहेको छ होइन। यति दामी छ। अहिले त अफ सिजन हो र पनि टुरिस्टहरू घुमि नै रहेको छ यहाँनिर है। कसै कलकत्ता, मैले अब कसै कलकत्तादेखि आउने, कसै मुम्बईदेखि आउने, कसै चेन्नईदेखि आउने, धेरैजना टुरिस्टहरूसँग बात मारिसकेँ है। यति दामी जग्गा रहेछ हेर्नुहोस् त लु। यहाँ हेरिहाल्नुहोस्, यति दामी ढुङ्गाको यहाँनिर बस्ने जग्गाहरू बनाएको रहेछ। उहाँहरूले पनि अब फोटो खिच्दैछ है। प्रायहरू कहाँदेखि कता कता टाढोदेखि आएको होला, तर हामी यहाँनिर नै बसेर पनि हामीले फोटो खिच्न सकेको छौँ न। भन्नुहोस् है, म जाँदैछु है उकालै। रक गार्डनको भ्यू सबै तपाईँहरूलाई देखाउने कोसिस गर्छु है। म फिलहाल चाहिँ निकै माथि नै पुगिसकेँ। अझै माथि माथि झन् पार्कहरू राम्रो छ भन्दैछ है।
हेर्दै गर्नुहोस् रक गार्डन है को भ्यूहरू। सधैँ नै तपाईँहरूलाई यस्तो नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरूसँग भेट हुने कोसिस गर्छु है। कृपया कमेन्टमा भनिदिनु मेरो भिडियो कस्तो लाग्यो, के लाग्यो है। एकदमै राम्रो जग्गा, एकदम यहाँनिर आएर चाहिँ आराम लिनु सक्नुहुँदो रहेछ तपाईँहरू। यो सिँढी चाहिँ कहाँ जाने होला तपाईँले इमेज गर्नुहोस्। यो सिँढी चाहिँ सिधै जाने रहेछ हाम्रो झाँक्री बाजेकोमा। हेर्नुहोस्, हाम्रो झाँक्री बाजे ढ्याङ्ग्रो बजाउँदै यिनै बसिरहेको रहेछ हो। हेर्नुहोस्, रक गार्डनमा बनाएर राखेको रहेछ झाँक्री बाजेको नक्सा। आमामामा, ढुङ्गा मुनिबाट छिरेर जाने ब्रिज पनि रहेछ यहाँ। अब तपाईँहरूलाई यहाँ रक गार्डनको नाकको बारेमा दर्शन गराउँदैछु। रक गार्डनको नाक यस्तो टाइपले नाक बनाएर राखिएको रहेछ। हेर्नुहोस्, मन्दिर रहेछ, यहाँ पूजा गर्ने गर्दो रहेछ। साथमा यहाँनिर मौरीले पनि गुँड लगाएको रहेछ। हेर्नुहोस् न, सत्य भनेको चाहिँ छ है, ढुङ्गाभित्र मौरीले गुँड लगाएको रहेछ। हेर्नुहोस्। अब भने चाहिँ म कहाँ जाँदैछु भनेदेखि नि ढुङ्गा मुनिको पुलमा। यी हेर्नुहोस्, यी आमामा देख्नुभयो, ढुङ्गा मुनिबाट छिर्ने रहेछ नि त हो यहाँनिर चाहिँ। यति मजाको जग्गा रहेछ है। म उकालै जाँदैछु अझै चाहिँ माथि टपसम्म कहाँसम्म रहेछ यहाँनिरको गार्डनहरू, त्यो बारेमा देखाउने छु। यसो के भन त, फाइनली आए आए आए, भालु रहेछ यहाँनिर, भालु। रक गार्डनमा भालु राखिदिएको रहेछ। बाटो चाहिँ साह्रै राम्रो रहेछ नि त हौ, ढुङ्गै मात्रै काटेर बनाएको है। साह्रै मजाको भ्यूहरू रहेछ नि त हौ यहाँनिर। फाइनली गाइस, म चाहिँ आइपुगेँ हाम्रो बोजू भएकोमा। बिचरा बोजूले झ्यातो पिस्दै रहेछ, हेर्नुहोस् न। हो बोजू, म पनि मकै हाल्नु सकाइदिउँ, म पनि मकै हाल्छु नि। मकै रहेछ यहाँनिर हो, मकै चाहिँ झ्यातोमा हालेर पिस्दो रहेछ। बोजू कति दिन भयो तपाईँले मकै पिसेको? ए बोल्नुहुन्न? ल ल नबोल्नुहोस्। ल यो मकै चाहिँ पिसेर चाहिँ पिठो बनाएपछि चाहिँ म भएकोमा पनि पठाइदिनुहोस् है। ल पिठो चाहिँ म पनि यो मकैको पिठो खाएर चाहिँ टेस्ट गर्छु रोटी कस्तो रहेछ। बोल्दैन बोजू है, नबोल्नुहोस्। ल ठिकै छ, नबोल्नुहोस् बोजू, म एक्लै बोलिरहन्छु पक्ला जस्तो है। हेर्नुहोस् मजाले मजा लिइरहेको छ टुरिस्टहरू आएर, मजाले मजा लिइरहेको छ रक गार्डनको। रक गार्डनमा अहिले अफ सिजन हुँदाखेरि पनि यतिजना टुरिस्ट, यति बिगिनर टुरिस्टहरू आइरहेको छ हेर्नुहोस्। हेलो, अच्छा आप लोग को रक गार्डन कैसा लगा?
हाय।
बहुत बेस्ट।
बहुत बढ़िया, बहुत अच्छा लगा, बहुत अच्छा लगा।
बहुत अच्छा लगा। तो thank you. तो हमारा चैनल में आप लोग का स्वागत है। दार्जिलिंग का रक गार्डन घूमने के लिए आया था ना?
हाँ, बहुत अच्छा लगा।
हाँ, कैसा लगा रक गार्डन बोलिए?
रक गार्डन बहुत ही अच्छा है, बहुत एंजॉयमेंट है यहाँ पे।
हम लोग काफ़ी इंजॉय किए और फिर नेक्स्ट हम लोग बिहार से आए हुए हैं।
अच्छा, कहाँ से आया आप लोग? अच्छा, बिहार से रक गार्डन घूमने के लिए आया।
जी जी।
हाँ, बिहार से आए हुए हैं।
अच्छा ठीक है, और रक गार्डन बढ़िया लगा आपको?
बहुत ज़्यादा ही बढ़िया लगा, मन करा यहीं रह जाए।
हाँ ठीक है।
बहुत बहुत एंजॉय, बहुत एंजॉय।
हमारा चैनल का क्या करना चाहिए बता दीजिए।
सब्सक्राइब, लाइक और फॉलो।
लाइक एंड फॉलो।
शेयर करना।
अच्छा, फॉलोवर्स भी बढ़ना चाहिए ना?
जी जी जी।
हाँ। भैया लोग हमारा साथ वीडियो कंटिन्यू बनाइए, ये बोल रहा है ना?
हाँ,
हाँ,
ठीक है, आप लोग का साथ बनाएंगे वीडियो, घूमेंगे रक गार्डन पूरा।
पूरा रक गार्डन घूमेंगे।
हाँ, यूट्यूब पे जरूर देख लेना, बिहार से आया हुआ।
नवीन तमांग का चैनल जरूर देखें।
हाँ, नवीन तामाङ का चैनल जरूर देखिएगा यूट्यूब चैनल पे।
Share, like and share, like
हाँ जी, हमारा 4 बंदा मिल गया सब्सक्राइबर, बढ़िया है हमारा। र मित्रहरू यसरी नै कहिले कहिले है बाहिरको विदेशी पर्यटकहरूसँग पनि रमाइलोपन गर्नुपर्छ है। र हामी नेपाली हुँदा हुँदा पनि बावजुद हामीले राष्ट्रिय ल्याङ्ग्वेज हिन्दी युज गर्नै पर्छ है। र उहाँहरूसँग अलिकति हल्का इन्टरटेनमेन्ट गरेको, मनोरञ्जन लिएको है।
के कस्तो लाग्छ कमेन्टमा भनिदिनुहोस्। र उहाँहरूको पनि डिस्क्रिप्सनमा लिङ्क दिन्छु जरुर, उहाँहरूको पनि युट्युब च्यानल छ अरे, सर्च गरेर चाहिँ लाइक और सेयर चाहिँ गरिदिनुहोस्। अच्छा हमारा दोस्त लोग इधर झरना का मजा लीजिए। हाँ, तब तक हम दूसरे से बात करके आते हैं। Okay bye. मित्र लोग, हमारा साथी आ रहा है, दोस्त लोग भी अभी पूरा घूम लिया रक गार्डन। जरूर सब्सक्राइब कीजिएगा, उन लोग का भी यूट्यूब चैनल है, पता नहीं क्या नाम है वो तो मालूम नहीं है, देख के सर्च करके देख लीजिएगा। यूट्यूब चैनल क्या किस नाम से है आपका?
नवीन मेरा।
हाँ जी, हाँ नम्रता बोस ठाकुर।
नम्रता बस ठाकुर।
हाँ डिस्क्रिप्सन में लिंक दे दूंगा, जरूर लाइक करना जरूर। हाँ मेरे दोस्त लोग, मेरो पछाडिको अवलोकन झरना, यही झरना हेर्नुको लागि चाहिँ लाखौँ रुपियाँ खर्च गरेर चाहिँ टुरिस्टहरू आउने गर्छ है मित्रहरू। गाइस माथिको भ्यू चाहिँ तपाईँलाई देखाइसकेँ है, यहाँदेखि तल पनि छ अरे है, त्यो पनि तपाईँलाई अवश्य अवलोकन गराउने छु। कन्टिन्यू है भिडियो। अच्छा, आप लोग को रक गार्डन कैसा लगा?
बहुत अच्छा।
बहुत अच्छा लगा।
कहाँ से आए आप लोग?
हम लोग आए बीरभूम से।
बीरभूम से घूमने के लिए आए?
हाँ, घूमने के लिए।
हाँ।
अच्छा, कौन कौन सा कौन सा जगह घुमा आप?
आपने रक गार्डन घुमा है, बतासी लूप गए थे और टाइगर हिल गए थे, सारा पॉइंट घूम लिया।
हाँ, सारा पॉइंट घूम लिया। और भी है पॉइंट तो इधर में रोपवे है, है कि नहीं?
हाँ,
अभी घूमना तो कितना दिन के पैकेज में आए आप लोग?
3 दिन का पैकेज था, खत्म हो गया अभी।
3 दिन का खत्म हो गया, जू भी देख लिया।
वो सब।
हाँ,
तो हमारा चैनल में आप लोग क्या बोलना चाहेंगे, बोलिए दार्जिलिङ के बारे में।
बेस्ट ऑफ लक। दार्जिलिङ में बहुत अच्छा लगा घूम के और यहाँ का लोग भी बहुत अच्छा है।
अच्छा, thank you. हमारा चैनल में आपको स्वागत है, ठीक है। ये हमारा चैनल नया यूट्यूब चैनल खुला हुआ है नवीन तामाङ के नाम से, जरूर आप लोग भी सब्सक्राइब और लाइक दे देना। हाँ?
ओके।
ओके, बाद में मिलते हैं आप लोग से। ल गाइस, म चाहिँ फाइनली अब तल्लोपट्टिको जग्गा जाँदैछु है, रक गार्डनको तल्लो हिस्सा हेर्नुहोस् है। यहाँको चाहिँ यस्तो रहेछ सिनहरू है, दृश्यहरू हेर्नु हुँदैछ है। भेटेको जति भएको जति सबै देखाउँछु है। यहाँनिर रेस्टुरेन्टहरू थियो होला सायद, आज बन्द रहेछ है। यहाँनिर एउटा अति राम्रो जग्गा यहाँनिर पहिलादेखि थियो है, कमलको फुल, त्यो भएकोमा लाँदैछु है। कमलको फुलले पनि पानी नपाएर हो कि के हो पनि मुर्झाएछ पो, ओइलिएछ कमलको फुल त जम्मै। आहा, कमलको फुलमा पानी त ड्याममै रहेछ त हौ। अन्त कमलको फुल चाहिँ के भएर ओइलियो त हौ? सायद मलजल पुगेन होला हौ है गाइस। यो कमलको फुल के भएको भनिदिनुहोस् ल तपाईँहरूले। सबै पत्ता सत्ता पनि झरिसकेछ हो, रङ पनि उडिसकेछ कमलको फुलको त। त्यो कारणले बुढो बुढो भएको होला हौ कमलको फुल, फुलेर सकेको होला, अब नयाँ फुल्छ होला सायद है। रक गार्डनको ब्रिज हेर्नुहोस् न हौ, रक गार्डनको ब्रिज एकदम सरर खोलाहरू बगिरहेको छ तलतिर है। मजाको। र यहाँ माथितिर पनि हेर्नुहोस् खोलाहरू बगिरहेको छ, माथि टुरिस्टहरू घुमिरहेको छ है। फाइनली गाइस रक गार्डनको सबै दृश्यहरू तपाईँहरूलाई देखाइसकेँ है। कतिजना टुरिस्टहरूसँग बातचित गरेको पनि तपाईँहरूसँग देखाइसकेँ, तपाईँको समक्ष मैले देखाइसकेँ है। र अब चाहिँ तपाईँलाई भेट्ने छु नेक्स्ट भिडियोमा। Okay, bye bye. Next video पर्खेर बस्नुहोस्, तपाईँहरूलाई फेरि अर्को कन्टेन्ट लिएर जरुर आउनेछु ल। त्यति बेलासम्मको लागि बाई बाई।